नमस्ते, म यज्ञ बहादुर तामाङ, कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 4 नल्लु, ललितपुर जिल्ला। यहाँ म चाहिँ यहाँको स्थानीय हो। अब म चाहिँ के भन्न चाहन्छु भने गएको 11 र 12 गतेको भीषण पहिरोले नल्लु लगायत कोन्ज्योसोमका सबै वडामा भीषण क्षति भएको अवस्था थियो। राजधानीबाट लगनखेलबाट 18 किलोमिटर मात्रै नजिकको ठाउँमा पनि अब समयमा भने जस्तो उद्धारहरू केही पनि भएको देखिएन हामीले। किनभनेदेखि यहाँ स्थानीय जनप्रशासन, प्रहरी, सेना सबै थियो। यद्यपि हुँदाहुँदै पनि 12 गते गएको भीषण पहिरोले थिचिएका घरहरूको लास, जीव जनावर उद्धार उठान गर्नको लागि, निकाल्नको लागि पनि यहाँ त्यति नजिक भएर पनि नभएको हुँदा हामीलाई चाहिँ अलिकति दुखी लागेको छ। अब जे हुनु भएको दैवी प्रकोपले गर्न कुरो भइसकेको छ। अब हामी चाहिँ के चाहन्छौँ भने यहाँ यो कोन्ज्योसोम गाउँपालिकाको 4 नम्बर वडा अन्य वडाभन्दा थोरै क्षति भए तापनि यहाँ दैवी प्रकोपले केही घरहरू भत्किएको, मानव क्षति नभए पनि पशु चौपाईहरू बगाएको, यहाँका राम्रा बेसी जग्गाहरू सबै यो खोलाले खाएको हुँदा ती खोलाले खाएका जग्गाहरूलाई सुरक्षा गर्नको लागि तत्काल हामीलाई चाहिँ राहत खाद्यान्न लत्ता कपडा भन्दा पनि अब दीर्घकालीन रूपमा यो खोला खोल्सा नियन्त्रण गर्नको लागि चाहिँ हामीले के खोजेका छौँ भने अब बाटोमा यहाँ चाहिँ ललितपुर जिल्लाको दक्षिण बेल्टमा जाने मुख्य गरी लेले चन्दनपुर मोड बाटो र मध्यमार्गी बाटो चाहिँ पर्दछ, जसमा रहेका पुल पुलेसाहरू केही पनि नभएको हुनाले त्यो तत्काल बनाउनु पर्ने अवस्था देखिन्छ। र स्थानीय स्तरमा जनजीविकाको लागि सहज तरिकाले सञ्चालन गर्नको लागि चाहिँ अब बाटो र विद्युत आजको दिनसम्म आज पहिरो गएर आजसम्म पनि कोन्ज्योसोम गाउँपालिकाको यो 4 नम्बर वडामा विद्युत सप्लाई हुन सकिरहेको छैन। यसले गर्दाखेरि चाहिँ हामी हाम्रा आफन्त नातेदारलाई चाहिँ आफ्नो मनका कुराहरू, समस्याका कुराहरू चाहिँ पुर्याउन सकिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि यो छिटोभन्दा छिटो यो बत्तीको व्यवस्था, सूचना सञ्चारको व्यवस्था होस् र विशेष गरी बाटोमा पुल पुलेसा कलबडहरू केही नभएर अस्थायी रूपले चाहिँ खुले तापनि धेरै कठिन छ। त्यसको चाहिँ छिटो चाहिँ व्यवस्था होस् भन्ने हामी चाहन्छौँ। मेरो भनाइ चाहिँ के हो भनेदेखि यहाँ मेरो जानकारीमा आएअनुसार 9वटा जति घरहरू चाहिँ एकदम छेद विच्छेद नै भएको अवस्था छ र केही घरहरू चाहिँ अब केही मर्मत सम्भार गर्यो भने बस्न सक्ने सम्भावनाहरू छ। त्यस्तो हुँदाखेरि चाहिँ अब हुँदै नहुनेहरूलाई चाहिँ तत्कालको लागि बसोबासको व्यवस्थाको लागि सम्बन्धित निकायको ध्यान जानु पर्यो र त्यो मर्मत सम्भार गर्न सक्ने अवस्थाको लागि पनि त्यहाँ सम्बन्धित निकायले चाहिँ पहल कदमी गरिदिनु पर्यो। र यहाँ योभन्दा पछाडिका गाउँपालिकाहरूमा मोटर बाटो गइसकेपछि धेरै राहतको कुराहरू चाहिँ भएको सुनिन्छ, देखिन्छ। तर यहाँ थोरै घरहरूको र क्षति थोरै भएको भए पनि केही घरहरू यति अवस्था छन् जसको घरै छैन, तिनीहरूले राहत आजको मितिसम्म नपाएको अवस्था देखिँदाखेरि हामीलाई दुःखी लागेको छ। म व्यक्तिगत रूपमा मलाई त्यो राहतको मैले आशा गरेको होइन। नजिकका आफन्त नातेदारहरू धेरै पीडामा परेको हुनाले उहाँहरूले त्यस्तो किसिमको सेवा सुविधा सम्बन्धित निकायबाट उपलब्ध भइदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो भनाइ। धन्यवाद।